किन सन्दिप लामिछानेलाई युएस एम्बेसीले भिजा दिएन त? यसको रिजन त नेपाली जनता सामु प्रस्तुत गर्नु पर्यो नि त। तपाईँको आज कुनै मन्त्रालयको मन्त्रीलाई भिजा नदिएको थियो भने पनि रिजन सो गर्थ्यो होला, तर आज यो देशको क्रिकेट जगतको एउटा हुनार खेलाडी, बहुप्रतिभा भएको खेलाडीलाई आज रोकिएको छ। यसबारे रिजन त युएस एम्बेसीले दिन सक्नु पर्यो नि त।
अहिले हेर्नु त सन्दिपलाई भिसा दिएन, अब सन्दिप T20 विश्वकपमा खेल्न पाउँदैनन् भनेर निराश भइसके। किन दिएन सन्दिपलाई भिसा अमेरिकाले?
योमा एउटा ठुलो कन्सपिरेसी छ।
के कन्सपिरेसी अलिकति क्लियर।
उहाँले आज आफूलाई फिट बनाउँदै गर्दा, सफाइ पाउँदै गर्दा पनि युएस एम्बेसीले तपाईँको उहाँलाई भिजा दिएको छैन। योमा ठुलो रणनीति हुनसक्छ, योमा ठुलो योजना हुनसक्छ। सन्दिप लामिछानेलाई कुनै पनि हालतले विश्वकप खेल्न नदिने भन्ने।
सन्दिप लामिछानेलाई न्याय दिलाउन भन्दै तपाईँहरू सडकमा बुरुक्क उफ्रिनुभयो, त्यही अनुसार अदालतले सफाइ पनि दियो, तर अन्तिममा अमेरिकाले सन्दिपलाई भिसा नै दिएन। के भन्नुहुन्छ यो विषयमा?
हाम्रो इतिहास हेर्न सक्नुहुन्छ।
होइन, जनताले चाहँदैमा त भिसा दिने होइन नि त।
सुन्नुहोस्, तपाईँको नेपाली जनताले परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो, खेलकुद मन्त्रालयले पहल गर्नु पर्यो, सम्मानित प्रधानमन्त्रीले पहल गर्नु पर्यो।
फेरि जनताले दिने भिसा होइन।
अब यस विषयमा अब चुप लागेर बस्ने समय त छैन नि त।
विप्लवजी, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सन्दिप लामिछानेलाई न्याय दिलाउन भन्दै तपाईँहरू सडकमा बुरुक्क उफ्रिनुभयो, त्यही अनुसार अदालतले सफाइ पनि दियो, तर अन्तिममा अमेरिकाले सन्दिपलाई भिसा नै दिएन। के भन्नुहुन्छ यो विषयमा?
हामी जुरुक्क उफ्रेको होइनौँ। पहिलो कुरा यो तपाईँ बुझ्नुहोस्, शब्दहरू चयन गर्न अलि विचारपूर्वक गर्नुहोस्। हामी सडकमा कुनै पनि न्यायपालिकामा भइरहेको नेपालको राजनीतिक हस्तक्षेप छ त्यो नहोस्, होइन? एउटा खेलाडीले खेल्न पाउनुपर्छ, एउटा खेलाडीलाई खेल्न दिनुपर्छ र उसलाई सत्यको आधारमा दोषी छ भने दोषी दिनुपर्छ, दोषी छैन भने उसलाई न्याय दिनुपर्छ भनेर हामीले आवाज उठाइरहेका हौँ। एउटा हामीले दबाब र हामीले न्यायपालिकालाई आग्रह र सुझाव दिन खोजेका हौँ, झकझकाउन कोसिस गरेका हौँ र अन्तत सन्दिप लामिछानेलाई उच्च अदालत पाटनबाट न्याय पाएका छन्, सफाइ पाएका छन्, सत्यको जित भएको छ भनेर सम्पूर्ण नेपाली जनताले उमङ्ग र खुसीका साथ हर्ष र उल्लास मनाएका छन्।
तपाईँहरूको दबाबले काम पनि गर्यो, घचघचाउनु भयो, सफाइ पाएका, तर त्यति बेला खुसी भएका नेपालीहरू अहिले हेर्नु त सन्दिपलाई भिसा दिएन, अब सन्दिप T20 विश्वकपमा खेल्न पाउँदैनन् भनेर निराश भइसके। किन दिएन सन्दिपलाई भिसा अमेरिकाले?
योमा एउटा ठुलो कन्सपिरेसी छ,
के कन्सपिरेसी अलिकति क्लियर गरिदिनु।
तपाईँको एउटा ठुलो रणनीति, जाल झेल षड्यन्त्र पनि हुनसक्छ। किनभने युएस एम्बेसीले आज सन्दिप लामिछानेलाई यत्रो दिन बित्दा पनि, पासपोर्ट लिएर जाँदा पनि उसको भिजा दिन सकेको छैन र दिएको छैन। यसका विरुद्ध अब
होइन, भिसा नदिनुको केही कारणहरू त होला नि त।
रिजन सो गरेको छैन, कुनै पनि एम्बेसीले रिजन सो गर्दैन। तपाईँको 2019मा पनि सन्दिप लामिछानेलाई यस्ता यस्ता विविध कुराहरूमा तपाईँको उहाँलाई भिजा दिएको थिएन, भिजा रोकेर केही दिन पश्चात मात्र भिजा दिएको थियो। जब नेपाली जनताको दबाब भयो, जब सम्पूर्ण नेपाली जनताले क्रिकेटप्रतिको माया प्रेम र सन्दिप लामिछानेलाई जुन चाहना र विश्वास ठानेका थिए सम्पूर्ण 3 करोड नेपाली जनताको र सामाजिक सञ्जाल र सडकको दबाब पश्चात सन्दिप लामिछानेले भिजा पाएका थिए। तर आज तपाईँ हेर्नुहोस्, उच्च अदालत पाटनले सफाइ दिइसक्यो, क्यानले तपाईँको उसलाई फुकुवा गरिसक्यो, क्यानमा उहाँ अहिले टियु क्रिकेट मैदानमा ट्रेनिङ गरिरहेका छन्। तर उहाँले आज आफूलाई फिट बनाउँदै गर्दा, सफाइ पाउँदै गर्दा पनि युएस एम्बेसीले तपाईँको उहाँलाई भिजा दिएको छैन। योमा ठुलो रणनीति हुनसक्छ, योमा ठुलो योजना हुनसक्छ। सन्दिप लामिछानेलाई कुनै पनि हालतले विश्वकप खेल्न नदिने भन्ने, तर नेपाली जनताले चाहेको खण्डमा जुनसुकै बाधा अड्चनलाई पनि चुडेर हामीले जित हासिल गरेको अहिलेसम्म तपाईँ हाम्रो इतिहास हेर्न सक्नुहुन्छ।
होइन, जनताले चाहँदैमा त भिसा दिने होइन नि त।
सुन्नुहोस्, तपाईँको नेपाली जनताले अब पहल गर्नु पर्यो।
फेरि जनताले दिने भिसा होइन।
नेपाली जनताले hashtag justice for Sandip, justice for Sandip, hashtag युएस एम्बेसी सन्दिपलाई भिजा they भनेर फेसबुक सामाजिक सञ्जाल मार्फत दिनु पर्यो नि त।
जसरी अदालतले एक किसिमको दबाब दिएको थियो नि त्यस्तै दिनु पर्यो युएस एम्बेसीलाई पनि।
तपाईँको अब सुन्नुहोस्, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो। सुन्नुहोस्, परराष्ट्र मन्त्रालयले पहल गर्नु पर्यो, खेलकुद मन्त्रालयले पहल गर्नु पर्यो, सम्मानित प्रधानमन्त्रीले पहल गर्नु पर्यो। अब यस विषयमा अब चुप लागेर बस्ने समय त छैन नि त। तपाईँको के का आधारमा दियो त? रिजन नेपाली जनताले थाहा पाउनु पर्यो। किन सन्दिप लामिछानेलाई युएस एम्बेसीले भिजा दिएन त? यसको रिजन त नेपाली जनता सामु प्रस्तुत गर्नु पर्यो नि त। तपाईँको आज कुनै मन्त्रालयको मन्त्रीलाई भिजा नदिएको थियो भने पनि रिजन सो गर्थ्यो होला, तर आज यो देशको क्रिकेट जगतको एउटा हुनार खेलाडी, बहुप्रतिभा भएको खेलाडीलाई आज रोकिएको छ। यसबारे रिजन त युएस एम्बेसीले दिन सक्नु पर्यो नि त।
भनेपछि तपाईँहरूले जसरी अदालतलाई पनि एउटा किसिमको दबाब दिनुभएको थियो नि सडकमा उत्रेर, अब सामाजिक सञ्जाल मार्फत अमेरिकन दूतावासलाई पनि त्यस्तै दबाब दिन खोज्नुभएको।
हो, हामीले अमेरिकन दूतावासलाई रिक्वेस्ट गर्न चाहन्छौँ। अमेरिकन दूतावासलाई विनम्रतापूर्वक दुई हात जोडेर के रिक्वेस्ट गर्न चाहन्छु भने सन्दिप लामिछानेलाई भिजा दिइदिनुहोस्। सन्दिप लामिछाने भनेको सम्पूर्ण 3 करोड नेपाली जनताको, नेपाली क्रिकेट जगतको आशा भरोसा र बहुप्रतिभा भएको खेलाडी हुन् उहाँ भनेको। नेपाली क्रिकेट जगतको गोल्डेन बल हो उहाँ भनेको। त्यस कारणले गर्दा युएस एम्बेसीले कि त रिजन देखाउनु पर्यो, नत्र भने 24 घन्टाभित्र सन्दिप लामिछानेलाई अमेरिकन दूतावासमा बोलाएर, एम्बेसीमा बोलाएर चाँडोभन्दा चाँडो 24 घन्टाभित्र अमेरिकन एम्बेसीले उहाँलाई भिजा दिनु पर्यो र विश्वकपको ट्रेनिङका लागि अमेरिका प्रस्थान गरेको नेपाली क्रिकेट टिमसँग उहाँ सहभागिता हुनु पर्यो।
भने 24 घन्टाभित्र यदि दिएन भने तपाईँहरू के गर्नुहुन्छ त? सडकमा उत्रिनुहुन्छ फेरि?
हामी अमेरिकन एम्बेसीको कानसम्म पुग्ने गरी सडकबाट शान्तिपूर्ण ढङ्गले नेपाली जनताको आवाज अमेरिकन एम्बेसी सामु पुगाउनेछौँ।